युट्युबर हुनुहुन्छ भने तपाईहरुको मेलमा एउटा मेसेज आयो होला कि 24% युएसको ट्याक्स लाग्छ भनेर। त्यो ट्याक्स के हो त, कस्तो हो, म यसको बारेमा तपाईहरुलाई छोटकरीमा हल्का फुल्का बुझाइदिन्छु। भिडियो सुरुवात गर्छु। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईहरु जो कोही पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र बेल नोटिफिकेसनलाई अन गरी अलमा सेलेक्ट गरिदिनुहोस्। यति गरेको खण्डमा तपाईहरुले हामीले अपलोड गरेको भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब अहिले आएको यो म्यासेज के हो त? 24% ट्याक्स तिर्नुपर्ने, आफूले कमाएको यस्तो दुःख गरेर कमाएको पैसामा पनि 24% ट्याक्स तिर्नुपर्ने भनेर तपाईँहरू चिन्तित भएर बस्नु भएको छ भने त्यो भनेको जुन तपाईँहरूले कमाउनु भएको छ त्यसमा दुईटा कन्डिसन छ। एउटा कन्डिसन फर्म फिलअप गर्नुपर्छ त्यो ट्याक्सको, र अर्को कन्डिसन फर्म फिलअप गर्नु पर्दैन, नगर्ने, गर्नु पर्दैन भन्दा नि फर्म फिलअप गर्नु भएन भने र गर्नुभयो भने दुईवटा अप्सन छ। यदि फर्म फिलअप गर्नुभयो भने के हुन्छ र फर्म फिलअप गर्नु भएन भने के हुन्छ? जस्तै गर्नु भएन भन्नाले समय भएन, भ्याइएन अथवा इन्टरनेटको कारणले गर्दा गर्न पाएन, त्यस्तो सिचुएसनहरूमा यो तपाईँहरूले कमाएको डिसमिस भएर जाने होइन। तर फर्म फिलअप गर्नुभयो र फर्म फिलअप गर्नु भएन भने दुईवटा अप्सन छ। यदि फर्म फिलअप गर्नुभयो भने, सम्झिनुहोस् है, फर्म फिलअप गर्नुभयो भने के हुन्छ त, तपाईँले कमाएको इन्कम, जस्तो कि तपाईँले महिनामा $1000 कमाउनु भयो भने तपाईँले कमाएको इन्कमको सोर्स कहाँ कहाँबाट आएछ, नेपालबाट, इन्डियाबाट, पाकिस्तानबाट, युएसबाट, जुनसुकै कन्ट्रीबाट आएको भए पनि यदि फर्म फिलअप गर्नुभएको छ भने युएसबाट तपाईँहरूको कति इन्कम भएको छ, मात्र युएसबाट फर्म फिलअप गर्नुभएको छ भने युएसबाट मात्र तपाईँको कति इन्कम भएको छ, त्यसको विभिन्न देशहरूको सम्झौता अनुसार अब कति पर्सेन्ट सम्झौता गरेछन् त्यो अनुसार काट्छ। जति पर्सेन्टको सम्झौता गरेछ त्यति पर्सेन्ट मात्रै काट्छ, जुन कि युएसबाट आएको इन्कम, युएसको मान्छेहरूले हेरेको भिडियोबाट आएको इन्कमबाट मात्रै तपाईँहरूको ट्याक्स काट्ने भयो यदि तपाईँले फर्म भर्नुभएको छ भने। अर्को आयो फर्म फिलअप गरेको छैन भने तपाईँहरूको सबै पैसा काटिने होइन। यदि फर्म फिलअप गर्नुभएको छैन भने तपाईँहरूको वर्ल्ड वाइडबाट कति इन्कम भएको छ, जस्तो कि $1000 तपाईँहरूको इन्कम भएको छ भनेदेखि $1000मा तपाईँको 24% काटिने भयो। फर्म फिलअप गर्नुभयो भने युएसको मात्रै इन्कमको काटिने भयो भने फर्म फिलअप गर्नुभएको छ भने वर्ल्ड वाइडको इन्कमको ट्याक्स काटिने भयो। यही हो तपाईँहरूको कन्फ्युजन थियो भनेदेखि यही, धेरै कन्फ्युज नहुनु, दुविधामा नबस्नु, यसको यही हो। तपाईँहरू कन्फ्युज नहुनु, यो भनेको के भनेर डराउनु होला, यसमा केही ठुलो कुरो छैन। फर्म फिलअप गर्नु, फर्म फिलअप गर्ने तरिका यदि तपाईँहरूलाई थाहा छैन भने म बताइदिन्छु। यदि तपाईँहरूले जान्न चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गरिदिनुहोस्, म कसरी फर्म फिलअप गर्ने पुरा A to Z एउटा भिडियो बनाएर हालिदिन्छु। तर त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो र बेल आइकन नोटिफिकेसन अन गर्नुभयो भने मैले हालेको भिडियोहरू एकैचोटि तपाईँ साथ पुग्छ। यति भन्दै अहिलेको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। हस् त, thank you.